नमस्कार, मगरात टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। हामी विशेषतः युद्धका कुराहरूलाई जानकारी दिँदै आएका छौँ। आज पनि युद्धकालीन समयमा कसरी लेखिन्थ्यो त चिठी, त्यो जमानामा कसरी चिठी लेखिन्थ्यो त भन्ने विषयमा तपाईलाई जानकारी दिँदैछौँ। मोहित श्रेष्ठले आफ्नो जीवन सङ्गिनीलाई लेखेको चिठी तपाईलाई प्रस्तुत गर्दैछौँ। मेरी जीवन सङ्गिनी नबिना, क्रान्तिको राप र चापको बीचमा कुदिरहेको तन र मनबाट सप्रेम अभिवादन साथै सिस्ने जलजलाको मितेरी बस्तीबाट सुम्पिँदैछु अगाध प्रेम अनि अटुट सम्झना। क्रान्तिको आवश्यकता र महान मुक्तिकामी जनताको गहिरो आकांक्षालाई शिरोधार्य गरेर सिस्ने जलजलाको फेदीबाट एउटा गौरवपूर्ण यात्रा सुरु गरेको अझै एक महिना पनि पुगेको छैन। फेरि हामी आफ्नो कर्तव्य पथमा खट्न छुटेको समय पनि मात्र एक महिना पुगेको छ। त्यही समय जुन समयदेखि एउटा लक्ष्य र सपना पूरा गर्न हामी छुटिएका थियौँ, त्यो दिनदेखि यो पत्र कोर्दासम्म आरामै छु। नबिना, आज लामो समयपछि भनेर भन्दैन, बरु टाढाको बस्तीबाट यो सानो पत्र कोर्दैछु। एउटा घना जङ्गलको बीचबाट मुक्ति र परिवर्तनको पर्खाइमा रहेका हाम्रा प्रिय मान्छेहरूको गाउँबाट आँसु, हाँसो, वर्गप्रेम, घृणा, सुन्दर, कुरूप यी सबै शब्दभावको वास्तविक अर्थ मूल्यबोध गर्ने प्रिय दरिद्र झुपडीको बरन्डामा बसेर यो पत्र कोर्दैछु। समय धेरै बितेका पनि छैन, भर्खरै साँझको 8 बज्दैछ। बाहिर निष्पट्ट रातले छोपेको छ। केही छिनपछि पूर्वबाट जुनेली क्षितिज फक्रनेछ। भित्तामा मैनबत्ती चिसो हावाको चापसँगै धिपधिप बलिरहेको छ। बिस्तारै पग्लेर झर्दैछ तल तल। कठ्याङ्ग्रिने जाडोमा मैलिएको थोत्रो कम्बल ओढेर तिम्रो न्यानो कल्पनामा डुबिरहेको छु। यस्तै वातावरणमा सम्झिरहेछु तिमीलाई अनि यो भावना तिम्रै नाममा सम्प्रेषण गर्ने चेष्टा गरिरहेको छु। रात बित्नेछ, भोलि फेरि बिहानी उदाउनेछ। बिहानीको तुवालोले 12 बजेसम्म बस्तीमाथि चिसो साम्राज्य जमाउनेछ। यसरी बितिरहेछ हिजो आजका दिनहरू। फेरि किन समय तन्किए झैँ लाग्छ अझै। समयको प्रवाहसँगै कैयौँ वसन्तले आफ्नो यौवन फेर्दा रहेछन्। त्यही प्रवाहसँगै कति दिन र रातले चक्कर मार्दो रहेछ। जीवनमा कति चाँडै कैयौँ ठूला ठूला फेरबदल पनि भोग्नु पर्दो रहेछ। कति चाँडै हर्ष र विस्मातका क्षणहरू हाम्रो सामु आइपुग्दा रहेछन्। समय अनौठो रहेछ नबिना, खै कहाँबाट सुरु गरौँ? भावना र संवेदनाले नेतृत्व हुने गरी भिजाएको छ मलाई। भावनाका छालहरू खहरे खोला झैँ होइन, बरु युग युग बग्ने निश्चल पानीको तरङ्ग झैँ तैरिरहेछ मनमा। हो नबिना, आज किन मलाई एकैपटक रुन र हाँस्न मन लाग्दैछ? भन्न नसकिने कुरा रहेछ यो। दिन र रातको हिसाबले त समय थोरै लाग्छ, फेरि क्रान्तिको वस्तुगत हेरफेरले यो बीचमा कति चाँडै धेरै चक्र काटिसकेछ। ती प्यारा बस्तीहरूमा कति ठूला हिमपात बर्सिसकेछ। अस्ति भर्खर मात्र थाहा पाइयो डिभिजन भेला भएछ। एउटा भयानक र दुखद क्षण बोकेर आएछ केही दिन।
त्यो अकल्पनीय घटनाले एकपटक हामीलाई स्तब्ध तुल्यायो। डिभिजन कमान्डर सुनिल र बीएनभीसी निर्ममको शहादतको खबरले फेरि पनि नयन पुछ्न बाध्य भयौँ हामी। घटनाको भोक्ता नभएर होला अन्यलतामा निसास्सिए झैँ भइरहेको छ मलाई। भूगोलको हिसाबमा तिमी पूर्व छेउ, म पश्चिम, कति धेरै टाढा। त्यो भयङ्कर घटनादेखि पछिका तिम्रा दिनहरू सुनिरहेको छु, निकै ठूला लडाईँसँग बितिरहेका छन्। कैयौँ मेरा साथीहरूलाई खुनी बाजले आकाश र धरतीबाट शिकार खेलिरहेको छ। सुन्दैछु कति भोको पेटहरू एक गाँस खान नपाउँदै मोर्चामा ढलिरहेछन् रे। फेरि बिर्सनै सक्दैन उनै प्रिय सहयोद्धाको लाममा तिम्रा कठ्याङ्ग्रिएका औँलाहरूले बन्दुकको ट्रेगर सुमसुमाइरहेकी हौली। थकान, भोक, प्यासले तिम्रो घाँटी सुकेको होला, तर अविचल तिम्रा पाइलाहरू बढिरहेकै होलान् अघि अघि। नबिना, यदि यो दुनियाँमा धनी र गरिबको बीचमा अग्ला अग्ला पर्खाल नभइदिएको भए, यदि मुट्ठीभर सामन्त र दलालहरूले गरिबका विरुद्ध बल प्रयोग नगरेको भए यो दुनियाँ कति शान्त र सभ्य हुने थियो। हो, त्यसैले स्थायी शान्तिको लागि हामी आज पनि उत्तिकै दुःख भोगिरहेका छौँ। म त्यही यात्राको यात्री भएर कुदिरहेको छु एउटा अभियानमा। नबिना, हामी त्यहाँबाट हिँडेपछि मङ्सिरको 6 गते मात्र चुनमाङ रुकुमदेखि हिँड्यौँ। कामको सिलसिलामा आरएचक्यू जाँदा ब्युरोको मिटिङ बसिरहेको थियो। बुवासँग पनि भेट भयो। त्यहाँबाट यात्रा गरेको 4 दिनपछि मात्र जाजरकोट आइपुग्यौँ। त्यसपछि करिब 10-15 दिनको तयारीपछि हामीले अभियान चालेका हौँ। मङ्सिर 25-26 गतेदेखि आज पौषको 2 गतेसम्म दैलेख र सुर्खेत बीचका दुई ठूला नाका क्रस गर्नुपर्ने रहेछ। त्यसमा पनि सकुशल क्रस गर्यौं। यता पनि दुश्मनको चलखेल त्यतिकै थाहा छैन कतिखेर के हुन्छ। पार्टीको केन्द्रीय योजनासँग कार्यक्रम जोडेर जानुपर्ने भएकोले प्रचार, विद्रोह र तराईको इलाकामा खेल्नुपर्नेछ। त्यसैले चुनौती छ यसपटकको अभियान। फेरि पनि गम्भीर छौँ हामी, अवश्य पनि अभियान सफल पार्नेछौँ। तसर्थ चुनौतीपूर्ण यात्रा बीचको सफलता अबको इतिहासमा सुन्दर मानिनेछ। हामी पार्टीको योजनालाई सफल पार्न बलिदानमा प्रतिस्पर्धा गर्न प्रतिबद्ध छौँ यति बेला। त्यसैले योजना र कार्यान्वयनको जीवित मेल गराउन एक मनले होमिएका छौँ। तिमी बाटो नबिराउ है, अनि मेरो लागि चिन्ता नलिनु, किनकि सधैँ म तिमीसँगै छु। यो 4 महिनाको अन्तरालमा राम्रोसँग पाइला चाल्नु। थाहै छ तिमीलाई गण्डक अभियान तिमीहरू सबैका लागि चुनौतीपूर्ण छ। त्यति सहज नहुन सक्छ यात्रा। त्यसैले हरदम पाइला पाइलामा सचेतना अपनाउँदै जानु। धेरै के पो लेखौँ, अहिलेलाई कलम बन्द गर्छु। उही तिम्रो मोहित सामना सांस्कृतिक परिवार।
दर्शक महानुभाव, आज मगरात टिभीमा जिउदो सपना संस्मरण संग्रह किताबमा समावेश गरिएको मोहित श्रेष्ठले आफ्नो जीवन सङ्गिनी नबिनालाई लेख्नुभएको चिठी प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो? यस्तै जनयुद्ध सम्बन्धी इतिहासका कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। मगरात टिभी हेर्नुभएकोमा तपाई सम्पूर्ण दर्शकलाई धन्यवाद।